कलाकार भइदियो होइन।
बिल्कुल। अब मान्छेले भन्न सक्थे नि, अब केही बोल्दैन केही सुन्दैन कसरी कलाकार बन्ने। अब यसो सुन्ने मान्छेलाई त अचम्म पनि लाग्न सक्छ, यो किन नभएको कुरा गरिराखेको पो हो कि यसले नहुने कुरा किन गरे होला, यसको कसरी चाहिँ मतलब गर्ला भन्ने पनि होला। अब तपाईँले देख्नु भएको छ कतिपय फिल्मका किरदारहरू कस्ता हुन्छन् भने होल फिल्ममा त्यो मान्छेले कहिल्यै बोल्दै बोल्दैन, एक चलचित्रमा उसलाई सुट हुने खालको त्यो खालको चाहिँ नि अब आफ्नो चाहना उसले व्यक्त गरेको।
छ त। कुन हिरो मनपर्छ सोधिदिनुहोस् न। नेपाली। राजेश हमाल भन्नुभएको क्या?
थाहा पाउनुभयो त्यो हावभाव?
हो कि जस्तो लाग्यो। राजेश हमालको होइन।
होइन, राजेश मल्ल होइन। एकदम फोटो खिच्छु भनेको उसँग।
ए सरेनमानसँग फोटो खिच।
बाबा र अङ्कलको भन्छ कि
ए आमाको भन्दा नि बाबा र अङ्कलको मात्र राम्रो।
उसलाई पनि अलिकति होला नि त अब स्वार्थ जस्तो कि त्यति भने पछाडि भन्ने पर्यो होला सायद।
हो बच्चामा अब यस्तै हो, अब उसलाई अलि खानाको अलि समस्या हुन्थ्यो, त्यो खाना थिएन, अलिअलि कोते कोते खुवाउनु पर्थ्यो, भुले भुलेर खुवाउनु पर्थ्यो। अनि
को रियाक्सन चाहिँ अटोमेटिकली आउँदैन फेरि, जब सुन्छ मान्छेले अनि बल्ल त्यसको प्रतिक्रिया चाहिँ आवाजबाट दिने हो।
आवाजबाट दिने।
अब उसलाई चाहिँ आवाज
गर्थ्यो अपन माल अब अपन जन्म्यो जसो भयो उसो गर्नुपर्छ नि त। अब लाग्दैन, अब यति मात्र लाग्छ, त्यो कान सुन्दैन। अब यो बाटो काट्ने बेला गाडी यो बाटामा हिँड्ने बेला अलिक काहीँ अप्ठ्यारो हुन्छ, एक्लै हिँड्यो भने त्यति डर लाग्छ। अब त्यही बेलाको कुरा अब छोडिदिउँ, अब त्यो साना साना अब बच्चालाई त्यस्तै हुन्छ, अब हुर्काउनलाई गाह्रो हुन्छ। ठिकै छ, अब अहिले अब ठुलो भयो, अब बुद्धिया भइहाल्यो, अब ठिकै छ।
पनि उसलाई सकभर हामी चुकुल नलगाएरै बस्न भन्छौँ। मतलब अब टोयलेटमा जाने कुरामा चाहिँ उसले चुकुल लाएर जाने भयो, बाँकी कोठामा सुत्दा उ गर्दा चुकुल नलगाएरै गर्न भन्छौँ। अब यदि के गरी चुकुल लागेको छ भने उसलाई जगाउने, उसलाई सङ्केत गर्ने, सङ्केत भनेको त्यही बत्तीको। पछि म अलि ठुल्ठुलो हुँदै जान्छु, म बिस्तारै मलाई डान्समा एकदमै सोख छ, अब यो भिडियोहरू खेल्ने, अब कलाकार बन्ने।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज तपाईँको बिचमा पछिल्लो समय युट्युबमा हामीले सर्वाधिक हेरिराखेको र सबैले चासोको रूपमा हेरिराख्नु भएको एउटा भिडियो हो सुजल बमको। सुजल बम कान सुन्नुहुन्न र बोल्न पनि सक्नुहुन्न, शारीरिक अशक्तता भनौँ यसलाई। तर जीवनमा यस्ता चिजहरू भगवान्ले दिएको हुन्छ, त्यो हामीले सोचेका पनि हुँदैनौँ। उनी यति बेला सामाजिक सञ्जालसँगै अन्य विभिन्न क्षेत्रमा एकदम भाइरल छिन्। उनी एसई मिस एन्ड मिस्टरबाट चाहिँ यति बेला चाहिँ हामीलाई जानकारी पाए अनुसार चाहिँ फोर्थ रनर अफ भएकी हुन् र उनले यति बेला त्यो उपाधि पाइसकेपछि अनि 3वटा अवार्ड पनि पाउनु भएको हो। र सँगै उहाँको परिवार आज पहिलोचोटि हामी एकसाथ लालीगुराँसमा देखाउँदैछौँ। उहाँको हजुरआमा पनि हामीसँग हुनुहुन्छ। हजुरआमाको नाम देवकुमारी बम हो भने त्यसै गरी बुबाको नाम त धेरैलाई थाहा छ, टेकबहादुर बम हो। आज हामीसँग उहाँको हजुरआमा र बुबासँगै सुजलजी हामीसँग हुनुहुन्छ। सम्पूर्णलाई स्वागत छ।
नमस्ते।
तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक नमस्कार।
अब कुरा जोडौँ यो अवार्ड बाहेक अन्य कुरा, व्यस्त हुनुहुन्छ है?
व्यस्त भन्नाले अब अलिकति पहिलाको जीवन जसरी हामी जिइरहेको थियौँ त्योभन्दा अलिक फरक ढङ्गको चाहिँ भइरहेछ।
हजुर,
अब मिडियाका साथीहरू आएर माया गरिदिनु भएको छ उहाँहरूसँग।
त्यो एउटा परिवारसँग एउटा अर्को परिवार जोडे जस्तो हुन्छ होइन?
बिल्कुल सही कुरा हो, एकदम एकदम सही कुरा गर्नुभयो। मिडिया भनेको अहिले हाम्रो परिवारसँग एउटा नयाँ परिवार जस्तो सम्बन्ध गाँसेको अवस्था देखिएको छ अहिले।
अघि पनि मैले भने जस्तो सुजलको विषयमा यति बेला जसरी सामाजिक सञ्जालमा सबैतिरबाट एउटै चासो आइरहेछ, कसरी एक्कासी यस्तो अवस्थामा उनी छिन् र अर्को चाहिँ उनलाई एउटै मात्र चाहिँ जिज्ञासा थपिएको छ, उनी यो हुँदाहुँदै शारीरिक रूपमा अशक्त हुँदाहुँदै यति ठुलो प्रतिभा देखाउन सकिन् या उनको चाहिँ आफ्नो क्षमता बाहिर ल्याउन सकिन्, कति महान नारी रहेछन् भनेर बाहिर आइरहेको छ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पक्कै पनि अब यो संसारमा भनौँ न शारीरिक रूपमा फरक भएका मान्छेहरू थुप्रै छन्। त्यो मध्येमा हाम्रो नेपालमा पनि त्यस्तो फरक क्षमता भएका मान्छेहरू चाहिँ धेरै छन्। त्यही मध्येको एउटा मेरो छोरी पनि सुजल बम पनि एउटा कान नसुन्ने र नबोल्ने मात्रै हो। र तर एउटा कुरा चाहिँ के चाहिँ साबित हुन खोज्दैछ भनौँ न, त्यो खालको चाहिँ प्रमाणित हुन खोज्दैछ कि होइन, शारीरिक रूपमा केही चिजहरू नहुँदा पनि यदि मान्छेलाई अवसर मिल्यो, त्यो खालको चाहिँ वातावरण सबैले मिलाइदिए, सहयोग मिल्यो, त्यो खालको प्लेटफर्म मिल्यो भने उहाँहरूका पनि थुप्रै चाहिँ त्यस्ता सम्भावनाहरू हुन्छन्, थुप्रै प्रतिभाहरू हुन्छन् जो चाहिँ हामी नर्मल मान्छेभन्दा कम हुँदैनन्।
यता आमातर्फ लाग्छु। आमा, हजुरले हुर्काएको नातिनी यति बेला धेरैले चिन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
मेरो नातिनीलाई सबै सपोर्ट गर्यो, सबैलाई धन्यवाद भन्न भन्छु।
कतिको खुसी लागेको छ नातिनीलाई यति धेरै माया हो?
धेरै खुसी लाग्यो, धेरै खुसी लागेको छ।
जस्तो नातिनीको प्रतिभालाई अहिले चौतर्फी चर्चामा हेरिएको छ होइन, यी कुराहरूले गर्दा नि नातिनी माथि पुगिन् भन्ने लाग्छ।
हजुर,
कुन कुन कुराहरू चाहिँ नातिनीमा चाहिँ एक्टिभ छ, अलिकति महत्त्वपूर्ण?
मेरो नातिनी यहाँभन्दा पनि माथि जाओस्, अझ अझ राम्रो होस्, सबैलाई धन्यवाद।
जस्तो आमाले चाहिँ कतिको हुर्काउने बेलामा कतिको गाह्रो भयो, जस्तो उनी बोल्न सक्दिनथिन् होइन, उनी सुन्न सक्दिनथिन्, तपाईँले नै हुर्काउनु भएको भन्ने कुराहरू आयो।
अब आमा त अब यस्तो हो, बच्चामै अब यस्तै हो। अब उसलाई अलिक खानाको अलि समस्या हुन्थ्यो, त्यो खाना थिएन, अलिअलि कति कति खुवाउनु पर्थ्यो, भुले भुल्याएर खुवाउनु पर्थ्यो। अनि यति हुनु धेरै भयो, राम्रो भयो।
तपाईँले खुवाउनु भएको हो खाना?
खुवाउन त अब सबले खुवायो। अब आमा चाहिँ अब कर्मचारी मान्छेको यही हो, अब कहिलेकाहीँ जान्छ कहिलेकाहीँ जान्छ, अब घरकी मै हुन्छ बढी गरेर।
हजुर।
त्यही
अहिले उहाँको आमाले थाहा पाउनु भयो यसरी नानी भाइरल हुनुभएको छ भनेर?
हो। थाहा पायो, अस्ति गएको हो, अस्ति यो फाइनलको दिन त यहीँ थियो।
ए, त्यो दिनसम्म यतै हुनुहुन्थ्यो, त्यसपछि जानुभयो घर?
यहीँ थियो, यतै थियो। 8 गते गएको हो।
अब नानीलाई केही कुराहरू सोध्नुहोस् न है, तपाईँले सक्नुहुन्छ?
म त आउँदैन त्यति, त्यो उसलाई आउँछ, बाबालाई हुन्छ, मलाई त खाजा खायो, के खायो के खायो,
अलिअलि पनि आउँदैन? खाजाहरू खानुभयो भनेर सोध्नुहोस् न।
खाएँ भनेको मासु खाएँ भनेको यस्तो भनेको चाहिँ मासु, मासु,
ए, मासु भनेको?
मोमो खायो भन्यो।
ए, मोमो खायो, आइसक्रिम मोमोहरू खायो।
आइसक्रिम खायो अरे।
पर यो कसरी थाहा हुन्छ, जस्तो के खायो कसरी खायो भन्ने कुराहरू चाहिँ?
अब यिनीहरूको चाहिँ भाषा भनेको साङ्केतिक भाषा हो।
हजुर
उनीहरूसँग कुरा गर्नुपर्दा हामी पनि सङ्केतमै कुरा गर्नुपर्छ र उनीहरूले पनि सङ्केतमै हामीलाई उत्तर दिने हो।
हजुर।
त्यस कारणले गर्दा हरेक चिजको हरेक शब्दको यिनीहरूको सङ्केत छ। जस्तै चिया भन्नु पऱ्यो भने यस्तो यो गऱ्यो भने चिया भन्ने बुझिन्छ होइन। तपाईँको दुध भन्नु पऱ्यो भने यस्तोलाई चाहिँ हामी उनीहरूको सङ्केतमा दुध भन्छ।
सङ्केत
यस्तै जति पनि चिजहरू छ अब त्यो चिजको चाहिँ शब्दको चाहिँ सङ्केत छ, त्यही सङ्केतमा हामीले बुझ्नुपर्ने हुन्छ कि उसले के भनिराखेको छ। जस्तै यस्तो भन्यो, यस्तो भनेको चाहिँ मासुलाई उनीहरूले सङ्केत गर्छन्।
जस्तो दुई चिजहरू, कतिपय कुराहरू संसारले दिएको वरदान पनि हो, भगवान्ले दिएको वरदान चाहिँ कान, आँखा र नाक अनि सँगै मुख, यो चार चिज चाहिँ हरेक मानव जीवनमा हुनैपर्छ भन्ने कुराहरू पनि आउँछ। र रहँदा रहँदै पनि कतिपयको त्यो परिस्थितिले चाहिँ प्रकृतिकै रूपमा त्यो वरदानको रूपमा आइरहँदाखेरि त्यो अभिशाप भइदिन्छ। जस्तो उहाँको लागि कान र चाहिँ मुख अभिशाप भइदिएको छ होइन। यसलाई उपचारको प्रक्रियाबाट चाहिँ निको पार्न सक्ने कुनै माध्यम रहेछ?
अब यो कस्तो छ भने हेर्नुहोस्, अब यसलाई अब हामीले अभिशाप भनेर भन्नुपर्दा चाहिँ अब अलिकति उनीहरूलाई चाहिँ नि थोरै मोरल डाउन गरेको जस्तो शब्द प्रयोग हुन्छ होइन।
हजुर हजुर।
त्यो भन्नुभन्दा पनि यो के भने अब वैज्ञानिक हो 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 बिल्कुल।
होइन, त्यही त मैले त्यसलाई अभिशाप नभनौँ, मैले यसलाई वरदानकै रूपमा लिन सक्नका लागि केही कुराहरू छ भन्नु।
अब यो वैज्ञानिक उसमा चाहिँ शारीरिक बनावटको विकास हुने क्रममा चाहिँ केही चिजहरू कुनै मान्छेमा विकास नभइकनै पनि जन्मिन्छ होइन।
हजुर हजुर।
त्यो एउटा फरक ऊ भयो। र बाँकी रह्यो कुरा के भने अब त्यति हुँदा पनि उनीहरूसँग त आफ्नो सम्भावना त थुप्रै हुन्छ नि त। त्यो सम्भावनालाई बाहिर ल्याउने चाहिँ नि वातावरण चाहिँ तपाईँ हामीले मिलाइदिनुपर्छ भन्ने लाग्छ मलाई।
मैले भने नि अघि एउटा प्रश्न भित्रै गएको थियो, उपचारको लागि कतिको सम्भावना छ?
ए उपचारको चाहिँ यस्तो हेर्नुहोस्, अब यिनीहरूको उपचार कुन तरिकाको यिनीहरूको सुनाइमा कमी हो त्यो हिसाबको उपचारको हुन्छ। जस्तै सुजलको कुरा गर्नुहुन्छ भने अब हामीले पाएको इन्फर्मेसन, हामीले गरेको चेक जाँच इन्भेस्टिगेसन सारालाई हेर्दाखेरि चाहिँ नि सुजलको सुन्ने शक्ति चाहिँ शून्य छ भन्ने छ। डक्टरहरूले हामीलाई दिएको रिपोर्ट चाहिँ शून्य छ। त्यस कारणले गर्दा उसलाई चाहिँ कुनै पनि प्रविधिबाट चाहिँ सुनाउन सकिने अवस्था चाहिँ हुँदैन। त्यस कारणले गर्दा त्यो कन्फर्म फाइनल भइसके पछाडि अनि हामीले उसलाई साङ्केतिक भाषाको पढाइ हुने स्कुलमा चाहिँ पढाउन थालेको हो।
बोल्नेमा त सम्भावना भएन होइन,
अब सुन्नै नसके पछाडि त बोल्नेको रियाक्सन चाहिँ एटोमेटिकली आउँदैन। फेरि जब सुन्छ मान्छेले अनि बल्ल त्यसको प्रतिक्रिया चाहिँ आवाजबाट दिने हो।
आवाजबाट दिने।
अब उसलाई चाहिँ आवाज भने के हो त्यो थाहै छैन। उसले आफूले अब कुनै त्यस्तै कराएको आवाज यदि उसका मुखबाट आयो भने पनि के आवाज आयो उसले अनुभूति गर्नै सक्दैन।
ओहो है, कहिलेकाहीँ एकदमै समस्या पर्दा पानी खान पर्यो, त्यस्तो बेलामा चाहिँ उसले कसरी साङ्केतिक रूपमा तपाईँहरूलाई प्रदान गरेको हुन्छ?
अब होइन, हामीसँग कुरा गर्नुपर्दा त अब एकदम साङ्केतिक भाषामै उसँग कुरा गर्नुपर्छ होइन।
जस्तो तपाईँहरूले एक्लै छोड्नु पर्यो भने त समस्या पर्ने रहेछ नि है।
हो, एक्लै एक्लै छोड्दा चाहिँ अलिकति के हो त भन्दा उसलाई जस्तै अब घरभित्र कोठामा बसेछ, भित्रबाट उसले चुकुल लाएर बस्यो भने त्यतिखेर चाहिँ उसलाई हामीले बोलाउन गाह्रो हुन्छ। किनभने अब कोठाभित्र हामी चुकुल लगाएको जान सकिँदैन, बोलाएको उसले सुन्दैन। त्यस पछाडि हामीले उसलाई चाहिँ एउटा प्रविधि उनीहरूको लागि के बन्न सक्छ अलि सजिलो भने प्र्याक्टिकल चाहिँ त्यहाँ बत्तीको यदि चाहिँ स्विच बाहिर छ भने त्यो स्विचलाई चाहिँ अन अफ गरिदियो भने अनि यिनीहरूले त्यो स्विचको लाइट चाहिँ अन अफ भयो भने ए बाहिर ए मलाई कसैले बोलाएको छ, मैले ढोका खोल्नुपर्छ भन्ने उनीहरूलाई त्यो खालको सङ्केत हुन्छ।
ए घरमा त्यसरी राखिदिनु भएको छ सर?
त्यसरी गर्ने गरेको छ।
पहिला पहिला समस्या भएको थियो त्यस्तो, ढोका नखोल्ने अथवा?
हो, एकदमै समस्या हुन्थ्यो होइन। अहिले पनि उसलाई सकभर हामी चुकुल नलगाएरै बस्न भन्छौँ। मतलब अब टोयलेटमा जाने कुरामा चाहिँ उसले चुकुल लाएर जाने भयो, बाँकी कोठामा सुत्दा उ गर्दा चुकुल नलगाएरै गर्न भन्छौँ। अब यदि के गरी चुकुल लागेको छ भने उसलाई जगाउने, उसलाई सङ्केत गर्ने, सङ्केत भनेको त्यही बत्तीको अन अफ हो।
अनि अब केही कुराहरू तपाईँले सोधिदिनु पऱ्यो नानीलाई होइन, अलिकति महत्त्वपूर्ण कुराहरू जस्तो थाहा हुन्छ होला नि नानीलाई।
हजुर, अलिअलि प्रयास गर्छ।
ल ओके, जस्तो अरू अरू कुराहरू जस्तो उहाँको चाहनाहरू के के रहेछ थोरै बुझौँ न है।
मैले पनि सबै सङ्केत त आउँदैन। पछि म अलि ठुल्ठुलो हुँदै जान्छु, म बिस्तारै मलाई डान्समा एकदमै सोख छ। अब यो भिडियोहरू खेल्ने, अब कलाकार बन्ने, मुभीहरूतिर खेल्ने चाहना छ भन्छ।
ए भनेको नायिका बन्ने पनि सपना छ उहाँको?
अब मुभी भने पछाडि एज अ नायिकै मात्र नहुन सक्ला होइन, या चाहिँ नायिका पनि हुनसक्छ।
त्यो जोस चलचित्रमा
चलचित्रमा उसलाई सुट हुने खालको त्यो खालको चाहिँ नि अब आफ्नो चाहना उसले व्यक्त गरेको।
कुन हिरो मनपर्छ सोधिदिनुहोस् न। नेपाली राजेश हमाल भन्नुभएको
थाहा पाउनुभयो त्यो हावभाव?
हो कि जस्तो लाग्छ। राजेश हमालको पनि होइन,
होइन, राजेश हमाल होइन।
यो चाहिँ राजेश हमालको स्टाइल हो जस्तो पनि लाग्छ।
तपाईँले सायद थाहा पाउनुपर्ने हो, सलिम।
ए सलिम खानलाई चाहिँ उसले मन पराउँछ?
हो हो हो, यो सलिम खानको एक्टिङ।
ए हो, ए ओ ओके ओके, बल्ल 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 याद भयो।
हो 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 हो,
सलिम खानलाई चाहिँ धेरै रुचाउँछ। सलिम खानलाई भेट्यो?
छैन, भेटेको छैन। अब मिडियाका साथीहरूले सबैले सोध्छन् कुन हिरो मनपर्छ भनेर, उसले धेरैले सोधेका छन्
ए सबैले सोधिराख्नु भएको छ यो प्रश्न? यो चाहिँ मेरो पहिलो प्रश्न हो कि भन्ने लागिरहेको थियो होइन।
अनि सबैले हामी भेटाउने प्रयास गर्छौँ भन्छन्, खुसी हुन्छ अनि
ए ओहो हो र। अनि भेट्यो भने चाहिँ पहिला के गर्छु भन्नुहुन्छ सोध्नु?
एकदम फोटो खिच्छु भनेको उसँग।
ए सलिम खानसँग फोटो खिच्ने रे, कति ठुलो रहर है।
फोटो खिच्छु भन्ने।
मान्छेको सबै आफ्नो आफ्नै चाहना हुन्छ। आमालाई केही कुरा सोध्छु होइन, आमा यो हरेक चिजहरूको फरक फरक त्यो श्रृङ्खलाहरू बन्दै जान्छ। जस्तो नानीको उमेर बढ्दै गयो, अब एसएलसी भन्थ्यौँ हामी पहिला, अहिले एसईई भयो, उनको पढाइको आधा पढाइ सक्यो भनौँ न होइन। यो एसएलसी सिद्धिसकेपछि हामी चाहिँ पहिला आधा पढाइ सिद्धियो भन्थ्यौँ होइन, स्कुल लेभललाई आधा पढाइ भन्थ्यौँ नि।
स्कुल लेभल सक्यो।
अब यिनको लक्ष्य र यिनको चाहनालाई पुरा गर्नका लागि हजुरले चाहिँ कस्तो खालको भूमिका खेल्दा ठिक हुन्छ जस्तो लाग्छ आमा?
अब यसको जे जे यसको चाहना छ त्यही त्यही गरिदिनु पर्यो बाबाले आमाले। अब जे त्यो भन्छ त्यही गरिदिनु पर्यो।
हजुरलाई जस्तो केही कुराहरूबाट जस्तो अभाव छ कि छोरीको नातिनीको चाहिँ केही कुराहरू अभाव छ ताकि मलाई चाहिँ कहिलेकाहीँ पीडा हुन्छ भन्ने हुन्थ्यो हुन्न आमा?
अब पहिले पहिले चाहिँ थियो, अब त मान्छे हुँदैन।
पहिला पहिला चाहिँ पीडा हुन्थ्यो,
पहिला पहिला सानो सानो हुन्थ्यो, अब त हुँदैन।
जस्तो के कुराले एकदम मन रुन्थ्यो आमा थोरै,
अब पहिला पहिला अब ए बोल्ने भए हुन्थ्यो भन्ने हुन्थ्यो क्या। अब ठुलो भयो, अब सब बुद्धिया भयो, अब त्यति थाहा हुँदैन, अब दुख्दैन।
त्यस्तो मन दुख्ने कहिले हुन्न? जस्तो कहिलेकाहीँ स्कुलतिर यताउता त उनलाई त्यस्तो समस्या भएन, तर बाटोतिर या छिमेकीहरूले अलिकति हेप्ने घोच्ने त्यस्तो प्रवृत्ति थियो कि थिएन आमा?
अब पहिले पहिले अब त्यसो तेरो नातिनी बोल्दैन भन्थ्यो क्या। अब नबोले पनि के गर्ने, अब माल अब आफ्नो जन्म्यो जसो भयो उसै गर्नुपर्छ नि त। अब लाग्दैन, अब यति मात्र लाग्छ, त्यो कान सुन्दैन। अब यो बाटो काट्ने बेला गाडी यो बाटामा हिँड्ने बेला अलिक काहीँ अप्ठ्यारो हुन्छ, एक्लै हिँड्यो भने त्यति डर लाग्छ, अब त्यो केही हुँदैन।
एक्लै छोड्न चाहिँ अलिकति समस्या।
एक्लै छोड्नलाई डर लाग्छ अलिकति।
अनि कसले लैदिनुहुन्छ नि उनलाई?
अब के गर्ने, साथी त अनिवार्य चाहिहाल्यो त्यसलाई।
एकजना साथी हिँडिराख्नुहुन्छ?
अब रौथी परिहाल्यो, के गर्ने,
हजुरलाई रोको त कहिलेदेखि सहन्न होला है नानीले?
सहन्न
हो, गाली गर्छ?
गाली गर्छ,
रोको चाहिँ ठ्याक्कै थाहा पाउँछ है।
मान्छ मान्छ।
अनि जस्तो अलिकति आफूलाई त्यो भावुक अवस्थामा प्रस्तुत हुन पर्दाखेरि होइन, नातिनीको त्यो अवस्था देखेर आफूलाई चाहिँ अलिकति चिन्ता हुँदाखेरि चाहिँ बढी कस्तो ठाउँमा बसेर आफूलाई चाहिँ आफ्नो अवस्थालाई चिन्तितबाट अलिकति तुल्याउनुहुन्थ्यो, सरलतामा ढाल्नुहुन्थ्यो?
अब खै अब म त त्यस्तो केही थाहा पाउँदैन, राम्रै मान्छु म त सबै चिज।
हो, त्यस्तो हुन्न थियो त्यो बेलामा भए पनि आफूले चाहिँ सम्हाल्ने कोसिस गर्नुहुन्थ्यो आमा?
अब त्यही बेलाको कुरा अब छोडिदिउँ, अब त्यो साना साना अब बच्चालाई त्यस्तै हुन्छ, अब हुर्काउनलाई गाह्रो हुन्छ, ठिकै छ। अब अहिले अब ठुलो भयो, अब बुद्धिया भइहाल्यो, अब ठिकै छ।
ठिकै छ है। यता बुबातर्फै लागौँ। तपाईँलाई चाहिँ कतिको पीडा हुन्थ्यो जस्तो नानीले एकदमै राम्रोसँग पढ्दै हुन्थ्यो, सबै हामी जस्तै प्रष्ट बोल्दै हुन्थ्यो भन्ने त्यो बेला हुन्थ्यो?
अब मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ मेरो छोरी सुन्दैन बोल्दैन भनेर एउटा चाहिँ हीनताबोध या चाहिँ गिल्टी फिल या चाहिँ एहे मलाई चाहिँ यस्तो चाहिँ छोराछोरी दियो भनेर त्यो खालको चाहिँ नि चिन्ता मलाई कहिल्यै भएको मैले अनुभूति अहिलेसम्म गरेन।
त्यो त हामीले पछिल्लो समयको अन्तर्वार्ताहरू हेरेर थाहा भइसक्यो। जस्तो तपाईँ एउटा साहसी बाबा हुनुहुन्छ, ताकि सन्तानका लागि कहिले पनि दुःखको त्यो महसुस दिनु भएन।
एकदम एकदम भएन।
मैले अहिले प्रत्यक्ष रूपमा यहाँ हुँदाखेरिको कुरा गरेँ होइन, हामी यहाँ आउँदाखेरि पनि छोरीलाई यति प्रिय प्रेम दिनुभएको छ कि उसले बा होइन एउटा साथी पाइरहेको छु भन्ने त्यो महसुस तपाईँले दिनुभएको छ।
बिल्कुल बिल्कुल
साँच्चै बाबा हो र भन्ने हामी आफैले पनि त्यो फिल गरिरहेको थियौँ भने उनलाई कस्तो भइरह होला होइन।
हो
त्यो एउटा सकारात्मक हुनुपर्छ मान्छेमा भन्ने हुँदो रहेछ होइन बा?
होइन, त्यो एकदम। अब एउटा त मानसिक रूपमै मान्छे सकारात्मक हुनु पर्यो होइन, अर्को कुरा त्यो व्यवहारमा पनि देखाउनु पर्यो होइन। अब अहिले बच्चाहरू र अभिभावकको बिचमा त्यही ग्याप छ, जसका कारणले गर्दा कतिपय बच्चाहरू आफ्नो प्रतिभालाई चाहिँ नि अगाडि ल्याउन सक्दैनन्। त्यो आमाबाबुको चाहना अनुसार नै बच्चा गइदिनु पर्ने बाध्यता हुन्छ उनीहरूको, अनि जो जति स्थानसम्म पुग्नुपर्ने त्यो पुग्न सक्दैनन्। अब मेरो चाहिँ धारणा के हो त भन्दा बच्चाहरूको इच्छा आकाङ्क्षा क्षमतालाई हामीले राम्रोसँग बुझ्नु पर्यो र त्यही फिल्डमा हामी लगाउँ। अहिले डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने काहीँ कतै लेखेको छैन।
छैन।
त्योभन्दा राम्रो जीवनयापन चाहिँ अरू फिल्डमा लागेर पनि मान्छे बिताउन सक्छन्। त्यस कारणले गर्दा बिल्कुल अब मान्छेले भन्न सक्थे नि, अब केही बोल्दैन केही सुन्दैन कसरी कलाकार बन्ने, अब यसो सुन्ने मान्छेलाई त अचम्म पनि लाग्न सक्छ, यो किन नभएको कुरा गरिराखेको पो हो कि यसले नहुने कुरा किन गरे होला, यसको कसरी चाहिँ मतलब गर्ला भन्ने पनि होला।
जस्तै उनको चाहना कलाकार भइदियो होइन,
अब तपाईँले देख्नु भएको छ कतिपय फिल्मका किरदारहरू कस्ता हुन्छन् भने होल फिल्ममा त्यो मान्छेले कहिल्यै बोल्दै बोल्दैन, एक शब्द पनि बोल्दैन, तर त्यो फिल्मको मेन हिरो नै उही, पात्र नै उही हुन्छ क्या।
छ त हामीले देखेका छौँ नि पछिल्लो समयका इन्डियन मुभीहरूमा धेरै त्यो लागू भएको पनि छ।
हो बिल्कुल हो। भने त्यो खालको चाहिँ नि त्यो चाहिँ अब सुन्ने मान्छेलाई त्यस्तो खालको किरदार गराउन लगाइन्छ भने के थाहा होइन, त्यस्तै खालको किरदार चाहिँ भोलि उसले गर्न सक्ने, यदि ऊ त रियलमै सुन्न सक्दैन, बोल्न सक्दैन, उसले त्यो खालको चाहिँ अभिनय गर्ने मौका पायो र त्यो खालको हामीले तयारी गराउन सक्यौँ, उसलाई चाहिँ उसको इच्छालाई त्यहाँ माझ्न सक्यौँ भने के थाहा भोलि राम्रै पनि हुनसक्छ भन्ने हो। त्यस कारणले गर्दा मलाई काहीँ कतै पनि त्यो मेरो छोरी यस्तो छ उस्तो छ भन्ने छैन, म त एकदम गर्व छ, गर्व लाग्छ मलाई चाहिँ।
तपाईँले जस्तो नानीले यो जुन रूपमा चाहिँ सम्मान पाइरहँदा, उनको त्यो अवार्ड हातमा बोकिरहँदा त्यो हर्षका आँसुहरू त्यो बेला बर्सियो होला, त्यो बेला सबैभन्दा बढी मिस कसलाई गर्नुभयो नानीसँगै?
अब मलाई खास चाहिँ तपाईँको कस्तो भने म ब्याक स्टेजमा थिएँ होइन, त्यो दिन फाइनलको दिन चाहिँ उसको लुगाहरूको सिक्वेन्सहरू मिलाइदिने, कुन सिक्वेन्समा कुन चाहिँ लुगा मिलाउने, अनि उसलाई चाहिँ नि त्यहाँभित्र राउन्डमा के के गर्नुपर्छ त्यो अरू कुराहरू त्यहाँ ट्रान्सलेट गरिदिने कुराहरू मैले गरिराखेको थिएँ। मैले प्रत्यक्ष त लाइभ त अलि
बुबाको साथ नपाए पनि बुबाको अभाव मम्मीले दिनु भएन भन्नुभयो होइन। कतिपय परिवारमा यस्तो साथ हुन्छ, यति सपोर्ट हुन्छ, जस्तो तपाईँको बुहारी नहुँदा पनि मम्मीले आमाको नानीको आमाको अभाव खड्किन दिनुभएको छैन, र तपाईँले पनि आमा बनिदिनु भएको छ पटक पटक होइन। यति बेला श्रीमती काममा हुँदा हुँदै यसले चाहिँ कतिको खुसी लाग्छ आफूले चाहिँ सन्तानलाई दिएको माया, सन्तानले मायालाई चाहिँ सद्भावको रूपमा लिँदाखेरि?
एकदमै यो कस्तो भने अब आफ्नो सन्तानलाई माया नगर्ने त को अभिभावक होला होइन, को चाहिँ
कतिपयले देखाएर गर्दैन नि त होइन, कतिपयले गाली गरेर भित्रभित्र माया हुन्छ।
त्यो
तपाईँको चाहिँ देखावटी पनि माया छ, भित्रभित्र पनि माया छ, दुवै माया भयो नि त।
अनि एकदमै अब यो कस्तो भने मैले चाहिँ त्यो एउटा सौभाग्य भन्छु म यसलाई होइन, यो मैले पनि त्यो माया गर्ने या चाहिँ उसलाई सहयोग गर्ने, उसलाई यो स्थानसम्म पुगाउनका लागि म एउटा सहयोगी हात हुने एउटा मौका पाउने भन्ने कुरा पनि म मेरो चाहिँ भाग्यमै लेखेर आएको हो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
त्यो त स्वाभाविक रूपमा। केही कुराहरू सोधौँ न फेरि नानीलाई, त्यसपछि हामी बिदा हुन्छौँ। जस्तो स्कुलका केही एक्टिभिटिजहरू, को साथी कस्तो साथीहरू चाहिँ बढी मनपर्छ होइन, साथीले कतिको गाली गर्थे, यी कुराहरू सोधौँ न।
सबै साथीहरू बराबरै हो मेरो लागि, सबै बराबर नै थियो भन्नु। अब अहिले उसले ट्रेनिङको अवधिको कुरा गरेको, यो मिस्टर एन्ड मिस एससीको, त्यहाँ चाहिँ सबै सुन्ने र बोल्ने साथीहरू थिए, त्यहाँ चाहिँ एकदम मैले माया पाएँ, त्यहाँको साथीहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो भनेर भनिरहेको।
सरहरूले चाहिँ कतिको प्रेम गर्नुहुन्थ्यो, सरहरूले सद्भाव कतिको दिनुहुन्थ्यो त्यो पनि सोधिदिनु। सर मिस दुवै
बराबरी, सबैको बराबर।
बराबर भनिदिनु भयो है। अब केही अरू कुराहरू, जस्तो घरमा चाहिँ कसको बढी माया लाग्छ यो सोधिदिनुहोस् न।
बाबा र अङ्कलको भन्छ कि
ए आमाको भन्दा नि बाबा र अङ्कलको मात्रै माया लाग्छ।
उसलाई पनि अलिकति होला नि त अब स्वार्थ जस्तो कि त्यति भने पछाडि भन्ने पर्यो होला सायद। अब रमाइलो गर्छ जे होस्, जिस्क्याउँछ
अङ्कलले बाबा पैसा दिने रे, हामी केही नदिने। अनि
अनि आमाको, हजुरआमाको चाहिँ कति माया लाग्छ? आमा बराबर माया ए भनेको हजुरआमा र आमालाई चाहिँ बराबर माया गर्छु भन्न खोजेँ है।
आमालाई, अब उनलाई सबलाई बराबरी माया गर्छ।
यो हिसाबले जस्तो परिवारलाई कन्भर्सेसन गरिरहँदा तपाईँहरू चाहिँ परिवारसँगै भएको बेलामा चाडपर्वमा विशेष गरी होइन सबैजना सँगै हुन्छ नि, त्यो बेलामा चाहिँ कतिको कुरा हुन्छ उनीसँग?
हुन्छ, अब उसले चाहिँ धेरै कुराहरू एकदम बुझ्छ, फेरि उसले सबै कुराहरू हेरेर पहिल्यै बुझिसकेको हुन्छ। मैले केही कुराहरू उसलाई सिकाउनु पऱ्यो भने अब हुन्छ नि, उसले बुझिसकेका कुराहरू मलाई थाहा छ, मलाई थाहा छ भनेर अब मलाई चाहिँ इग्नोर गरिदिइहाल्छ उसले होइन, अरूलाई पनि इग्नोर गरिदिइहाल्छ। अनि अब त्यस्तो चाडपर्वको बेलामा त सबैजना बस्ने, अब रमाइलो गर्ने होइन, हरेक कुरामा ऊ पार्टिसिपेन्ट हुन्छ।
ए भनेको तपाईँहरूले गरेका गतिविधिहरूलाई सकभर उनले साङ्केतिक पनि नदेखाउँदा पनि कतिपय साङ्केतिक रूपमै बुझिन्छन्
हेरेरै पनि उसले धेरै कुराहरू बुझिसकेको हुन्छ कि अब यो गर्दै हो, अब या यस्तो गर्दै हो भनेर हेरेरै पनि उसले बुझ्छ।
भनेको पूजापाठलाई पनि अलिकति ध्यान दिन्छन्
पूजापाठ गर्ने कुराहरूमा अब तपाईँको चाहिँ नि भनौँ न त्यो खालको हुन थाल्यो भने गएर बसेर त्यहाँ चाहिँ हात जोडेर बस्ने, फुल चाहिँ नि चढाउने गर्छ मजाले।
गर्छ है।
हजुर।
हजुरबालाई राम्रोसँग चिन्न सकिन् नानीले?
हजुरबालाई चाहिँ त्यति राम्रोसँग याद छैन होला होइन, अब याद चाहिँ छ तर त्यस्तो धेरै याद चाहिँ छैन, किन भन्दा अलिक सानोमै बित्नु भएको भएर त्यति याद चाहिँ छैन।
ए भनेको हजुरबालाई त्यति राम्रोसँग चिन्न सक्नु भएन नानीले।
हो हो, हजुरबा हो भन्नेसम्म चाहिँ थाहा छ, तर पुरै उहाँको बारेमा अलिकति भन्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रो पर्छ मलाई।
ए जस्तो अब पारिवारिक रूपमा सबै चिजले सम्पन्नता नै हुनुहुन्छ तपाईँहरू होइन,
हजुर हजुर।
भनौँ न धन सम्पत्ति सब कुरामा साथ दिएको छ। यो चिज अझै मसँग अभाव छ भने के छ तपाईँलाई मात्र व्यक्तिगत रूपमा?
होइन, मलाई अब एउटा नेपाली चाहिँ नि मान्छेको हेर्नुहोस्, अब सम्पत्तिको रूपमा चाहिँ मान्छे असन्तुष्ट प्राणी हो होइन, त्यो भएर सम्पत्ति या अरू चिज पनि कति भयो भनेर चाहिँ त्यो लिमिटेसन केही पनि छैन मान्छेलाई। तर म चाहिँ के लाग्छ भने मलाई पैसाभन्दा पनि होइन, मेरो हिजो बाबुबाजेले पनि कहिले पैसालाई महत्त्व दिएनन्, सधैँ आफ्नो एउटा कम्तीमा एउटा सानो आइडेन्टिटीलाई चाहिँ नै महत्त्व दिए, सामाजिक सेवालाई नै महत्त्व दिए। मेरो बाजेले बुवाले जहिले पनि त्यही कुराको महत्त्व दिएर मलाई पनि त्यही खालको गाइड गर्नुभएको थियो होइन। त्यही लाइनमा म पनि जाने प्रयास चाहिँ म पनि गर्दै थिएँ र गर्दैछु अहिले पनि। र मलाई पैसाभन्दा पनि आफ्नो परिचय नै एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्छ।
त्यसैले होला तपाईँले नेपाली ढाका टोपी अनि शिरमा चाहिँ टोपीमा मैले देखेको थिएँ खुकुरी खै कहाँ पुग्यो, अनि छातीमा झन्डा बोक्नु भएको होइन,
अब यो मान्छेले अब फेरि अन्य कुरा पनि लिएर आउने, यो देखावटी पो गर्यो किन भन्ने पनि लाग्ला होइन।
के सधैँ लाउनुहुन्छ?
नै सधैँ त म अब किन भन्दा त्यो फिजिबल पनि कतिपय अवस्थामा हुँदैन, जस्तै मोटरसाइकल चलाउनुपर्छ, हेलमेट लाउनुपर्छ, त्यति त्यो लाएर मिलेन होइन, कतिपय अवस्थामा फिजिबल नहोला।
लाउनै पऱ्यो, टोपी लाएर हिँड्न मिलेन होइन? हजुर,
तर हामीले हाम्रो चाहिँ नि आफ्नो पहिचान देखाउने बेलामा चाहिँ हामीले कमी गर्नु हुँदैन भन्ने हो। किन भन्दा अहिलेको यो तपाईँहरूले लिने भिडियो भनेको त संसारभरि लाइफ टाइम रहने हो र संसारभरिको मान्छेले हेर्ने हो।
लाइफ टाइम हो फेरि।
कम्तीमा हामी नेपालीको पहिचान के त होइन, हामी हरेक पटक दौरा सुरुवाल लगाएर उभिन नसकौँला, तर कम्तीमा आफ्नो परिचय हुने खालको एउटा आइडेन्टिटी त हामीले राखौँ न भनेर मैले त्यो कुनै पनि भिडियोमा सायद मलाई लाग्छ एउटा भिडियोमा मेरो त्यो त्यतिखेर इमर्जेन्सीमा मैले त्यो अन्तर्वार्ता दिया भएर त्यतिखेर मैले टोपी लगेको थिएन, छुटेको छ, नभए कुनै पनि अन्तर्वार्तामा मेरो त्यो छुटेको छैन।
वाह, कति राम्रो सोच। Thank you so much. हजुरको परिवार अझ राम्रो हुँदै जाओस्। उनले यो पहिलो अवार्ड जितेको हुन्, तर उनका लागि चाहिँ हरेक पटक हरेक कार्य चाहिँ अवार्डै पूर्ण होस्, अझ भन्नुपर्दाखेरि अवार्डका लागि योग्य होस्। यसका लागि तपाईँ एउटा मार्गनिर्देशकको रूपमा हुनुहुन्छ। सदैव नानीलाई सफलतामा पुर्याइदिनु होला।
धेरै धेरै धन्यवाद, तपाईँले हाम्रा विचारलाई र हाम्रो छोरीको प्रतिभालाई बाहिर ल्याउने हिम्मत गरिदिनु भयो, घरसम्मै आएर तपाईँले चाहिँ यो खालको एउटा अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आम दर्शकहरू जसले चाहिँ फरक क्षमता भएका मान्छेलाई पनि यति माया दिनुभएको छ, यति चाहिँ नि स्नेह दिनुभएको छ, यति राम्रा चाहिँ नि सुझाव सल्लाहहरू दिनुभएको छ, जसले गर्दा हाम्रो त हौसला बढेको छ नै, उसले पनि त्यो आएका कमेन्टहरूलाई हेरेर र उसको त्यो भ्युवर्सलाई हेरेर चाहिँ उसको पनि एकदम जोस चाहिँ बढेको छ। सम्भवतः भोलि गएर यही फिल्डमा उसले सानो एउटा केही चाहिँ योगदान पुगाउन सक्छ कि भन्ने मलाई लाग्छ। त्यसका लागि सम्पूर्ण आम दर्शक तपाईँ लगायत यो प्लेटफर्म उपलब्ध गराउने फेसन इरालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वाह, भनेको कमेन्टहरू उनले सधैँ हेर्ने गर्छन्।
एकदम एकदम एकदम।
ल, दर्शकलाई मेरो पनि अनुरोध, उनका लागि भए पनि, उनलाई हौसला दिनका लागि भए पनि राम्रो कमेन्ट गरिदिनु होला। आमा, धन्यवाद हजुरलाई पनि।
धन्यवाद बाबु, धन्यवाद।
हस्।